पुरा उसमा हाल्नुपर्छ, मोलमा।
लास्सो फ्याफुल्ला तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा, स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाल तामाङ राष्ट्रिय घेदुङ केन्द्रीय समितिको तर्फबाट र म विकास प्लोनको तर्फबाट आज हामी हाम्रो सोनाम ल्होछार अर्थात् हाम्रो मुसा बर्खालाई हामीले बिदा गर्दै हामी 28औँ 57औँ सोनाम ल्होछार लङ ल्हो मेलोलाई हामीले स्वागत गर्दै गर्ने क्रममा हामी नेपाल तामाङ राष्ट्रिय घेदुङ, सिङ्गो नेपाल तामाङ राष्ट्रिय घेदुङ अहिले एकमात्र तामाङहरूको दरबार सांस्कृतिक भवनमा हामी अहिले उभिराखेको छौँ। आज हामी हाम्रो संस्कार, हाम्रो सांस्कृतिक रीतिरिवाजलाई संरक्षण र प्रवर्धन गर्नको निमित्त हामी हाम्रो यसपालिको सोनाम ल्होछारलाई हामीले सभ्य र भव्य ढङ्गले मनाउनको निमित्त आज हामी हाम्रो पुरानो वर्षलाई अर्थात् हाम्रो पुरानो वर्षलाई हामी बिदा गर्दै नयाँ वर्षलाई स्वागत गर्नको निमित्त हामी दीप प्रज्वल गरेर हामी मनाउन गइरहेको छौँ। आज हामी हाम्रो एकमात्र तामाङ सांस्कृतिक भवन अर्थात् हामी 40 लाख तामाङहरूको दरबारमा हामी उभिराखेको छौँ। अहिले हाम्रो यो दरबारबाट हामी दीप प्रज्वल गर्दै हामी हाम्रो पुरानो वर्षलाई हामी बिदाई गर्दैछौँ। नयाँ वर्षलाई हामी स्वागत गर्दै गर्दाखेरि हामी अहिले सिङ्गो तामाङहरू, सिङ्गो तामाङ सामु हामी यो कुरा चाहिँ अवगत गराउन पाउँदा म असाध्यै खुसी लागेको छ। कुन कुरामा चाहिँ खुसी लागेको छ भन्दा अहिले हामी सिङ्गो तामाङ, सिङ्गो हामी तामाङहरूको एउटा संस्कार, संस्कृति, रीतिरिवाजलाई संरक्षण र प्रवर्धन गर्नको निमित्त एउटा हाम्रो सांस्कृतिक भवन दरबार हामीलाई खाँचो थियो। त्यो दरबार हामीले निर्माण गर्न नसकिरहेको अवस्थामा बल्ल हामीले चाहिँ नेपाल तामाङ राष्ट्रिय घेदुङको पहलकदमीमा हामीले चाहिँ यो निर्माणाधीन भवनलाई हामीले सम्पन्न गर्दै भोलि नयाँ वर्षको दिनमा अर्थात् हाम्रो 28औँ 57औँ सोनाम ल्होछार लङ ल्हो मेलोको उपलक्ष्यमा हामीले यो भवनलाई पनि हामीले भूमि पूजा गरेर उद्घाटन गर्न गइरहेको छौँ। आज म यस तामाङ सांस्कृतिक भवनलाई आम तामाङ सिङ्गो तामाङहरूको दरबारलाई 40 लाख तामाङहरूको बिचमा हामी भोलि उद्घाटन गर्दै हामी सम्पूर्ण आम तामाङहरूलाई जानकारी चाहिँ गराउन गइरहेको छौँ। अहिले पनि म भोलिको चाहिँ हामी नयाँ वर्ष अर्थात् हाम्रो सोनाम ल्होछारलाई सभ्य र भव्य बनाउनको निमित्त आज म तपाईँहरू बिचमा मेरो फेसबुक लाइभबाट म आइरहेको छौँ। यसै सन्दर्भमा म तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई, तमाम स्वदेश तथा विदेशमा बस्नुहुने तपाईँ सम्पूर्ण, सम्पूर्ण, सम्पूर्ण आदरणीय, सम्पूर्ण, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म हाम्रो सोनाम ल्होछार अर्थात् 28औँ 57औँ सोनाम ल्होछार लङ ल्हो मेलोको उपलक्ष्यमा हार्दिक हार्दिक सुख, शान्ति, समृद्धिको म कामना गर्दै मङ्गलमय शुभकामना म व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज म असाध्यै खुसी चाहिँ भइरहेको छौँ। जीवनमा भन्ने हो भने मेरो जीवनमा पहिलोपटक सबभन्दा म खुसीका साथ, हर्षका साथ म तपाईँहरू सामु बिचमा यो कुरा म राखिराखेको छौँ। यो कुन कुरामा चाहिँ खुसी भइराखेको छौँ भन्दाखेरि हामी सिङ्गो आम तामाङहरूको मात्रै यो सांस्कृतिक भवन नभइकन हामीले एउटा एक किसिमको हाम्रो नेपाल तामाङ राष्ट्रिय घेदुङ केन्द्रीय समितिको बैठकद्वारा पनि हामीले के पनि निर्णय गरेको छ भने हामीले 125 जात जाति हाम्रो नेपालमा चाहिँ रहेको छ। यी 125 जात जातिहरूको पनि भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई हामीले संरक्षण गर्ने जुन उद्देश्यका साथ हामीले यो सांस्कृतिक भवनलाई हामीले निर्माण गर्दै गर्दा अब हामी हाम्रो यो तामाङ सांस्कृतिक भवनमा सम्पूर्ण 125 जात जातिहरूको नै यसमा सङ्ग्रहालय हामीले राख्ने चाहिँ निर्णय गरेको छौँ। यो तामाङ सांस्कृतिक भवनमा हामीले भोलि तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले अवलोकन गर्दै गर्दा हामीले 125 जात जातिहरूको संस्कार, संस्कृति, रीतिरिवाजलाई यहाँ अवलोकन गर्ने बेलामा भेट्नेछौँ। एकै ठाउँमा हामीले 125 जात जातिको संस्कार, संस्कृति, रीतिरिवाजलाई हामीले भेट्नेछौँ, ताकि हामी यो भित्र हामी छिरेर हामीले हेर्दाखेरि, अवलोकन गर्दाखेरि हामीले यो हाम्रो एकमात्र तामाङ सांस्कृतिक भवनभित्र हामीले त्यो सम्पूर्ण 125 जात जातिहरूको रीतिरिवाजलाई हामीले भेट्नेछन्। त्यस मानेमा हामी नेपाल तामाङ राष्ट्रिय घेदुङ, सिङ्गो नेपाल राष्ट्रिय तामाङ घेदुङ समिति चाहिँ अहिले असाध्यै हर्षका साथ, खुसीका साथ हामीले हाम्रो यो पुरानो वर्षलाई अर्थात् हाम्रो मुसा बर्खा नाम्यु ल्होलाई हामीले बिदा गर्न गइराखेको छौँ भने अहिले हाम्रो लङ ल्हो मेलो सोनाम ल्होछारलाई हामीले चाहिँ स्वागत गर्न गइराखेको छौँ। छिटो नै अब हामी हाम्रो दीप प्रज्वल गरेर हामीले यो लङ ल्हो सोनाम ल्होछारलाई हामी भव्यताका साथ, सभ्यताका साथ आज हामीले दीप प्रज्वल गरेर मनाउन गइरहेको छौँ। यो तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा, स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा जानकारी गराउनको निमित्त म मेरो फेसबुक वालमा म अहिले उभिराखेको छौँ। भोलि हाम्रो 28औँ 57औँ सोनाम ल्होछार लङ ल्हो मेलोलाई हामीले सभ्य र भव्य ढङ्गले भव्य रूपमा मनाउनको निमित्त आम तामाङहरूलाई हामीले जानकारी गराउनको निमित्त अहिले म यो अहिले फेसबुक लाइभमा आइराखेको छौँ। भोलि हाम्रो कार्यक्रमहरू चाहिँ हामी भोलि चाहिँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति, रीतिरिवाजलाई संरक्षण र प्रवर्धन गर्ने क्रममा नै हामी छौँ। भोलि हामी सम्पूर्ण आम तामाङहरू लगायत गैर तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि नेपाल तामाङ राष्ट्रिय घेदुङले, सिङ्गो नेपाल तामाङ राष्ट्रिय घेदुङले के विनम्र आग्रह अनुरोध गर्न चाहन्छु भने भोलि हाम्रो हुन गइराखेको नयाँ वर्षलाई हामीले सभ्य र भव्य बनाउनको निमित्त हामीले भोलि काठमाडौँको चपली हाइट चोकबाट हामीले र्‍याली जुलुस अर्थात् हाम्रो लामा, भोम्बो, ताम्बा लगायत हामी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सहभागी भएर हामी र्‍याली झाँकीसहित हामी चाहिँ अब हाम्रो ल्होछारलाई सभ्य र भव्य रूपमा चाहिँ मनाउन गइरहेको छौँ। अहिले यो ल्होछार, यसपालिको हाम्रो ल्होछारलाई हामीले एकमात्र तामाङ सांस्कृतिक भवन अर्थात् काठमाडौँको चपली हाइट स्थित रहेका तामाङ भवनमा हामीले यसपालि ल्होछार मनाउन गइरहेको छौँ। यो तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जानकारी गराउँदै गर्दा कुरो के हो त भन्दाखेरि तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा के हामीले विनम्र अनुरोध म के गर्न चाहन्छु भने तपाईँ सम्पूर्णको पनि सहयोग, सरसल्लाह, सुझावको पनि हामी नेपाल तामाङ राष्ट्रिय घेदुङ, सिङ्गो नेपाल तामाङ राष्ट्रिय घेदुङ चाहिँ तपाईँहरूको सरसल्लाह, सुझाव, सहयोगको अपेक्षा पनि हामी राख्दछौँ। त्यसो भएको हुनाले भोलि तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले पनि हामीलाई हाम्रो यो ल्होछार पर्वमा हाम्रो महान चाड सांस्कृतिक पर्वलाई सफल बनाइदिन हुनको निमित्त तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई भोलि काठमाडौँमा हुन गइराखेको काठमाडौँको चपली हाइट चोकबाट हामीले र्‍याली जुलुसमा सम्पूर्ण तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहभागी हुनको निमित्त म हार्दिक हार्दिक पनि अनुरोध र अपिल गर्न चाहन्छु। समय रहेको छ, भोलि हाम्रो 11 बजे हामी सबैजना त्यहाँ तामझामका साथ हामी सहभागी भएर हाम्रो भोलि त्यहाँबाट चाहिँ हाम्रो र्‍याली सुरु हुनेछन्। झाँकी सहितको अघि पनि मैले उल्लेखित गरिसकेको छौँ। हाम्रो र्‍याली चाहिँ हाम्रो लामा, भोम्बो, ताम्बा सम्पूर्ण हाम्रो अहिले यी सबै चिज लामा, भोम्बो, ताम्बा भनेको चाहिँ हाम्रो आम तामाङहरूको संस्कृति, आम तामाङहरूको धरहरा हौँ। त्यसो भएको हुनाले हामी सबैसँग चाहिँ सामूहिक रूपमा भोलि हामी र्‍याली जुलुसमा हामी चाहिँ अब सहभागी हुनेछौँ। तपाईँहरू पनि यस हाम्रो महान सोनाम ल्होछारको नयाँ वर्षको उपलक्ष्यमा सहभागी भइदिन हुनको निमित्त म तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक हार्दिक निमन्त्रणा गर्न चाहन्छु। भोलि ठिक 11 बजे माघ 30 गतेको दिनमा चपली हाइट चोकमा तपाईँ सम्पूर्णलाई उपस्थित भई र्‍यालीमा सहभागी भइदिन हुनको निमित्त म हार्दिक हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। सिङ्गो नेपाल तामाङ राष्ट्रिय घेदुङ अहिले हामी असाध्यै खुसी भइरहेको छौँ, असाध्यै हामी उमङ्ग चाहिँ अब मनाइरहेको छौँ। जुन कुन उद्देश्यले हामीले कुन चाहिँ हामी उमङ्ग किन भइरहेको छौँ भन्दाखेरि हामी आम सिङ्गो तामाङहरूको बिचमा हामीले नेपाल तामाङ राष्ट्रिय घेदोङले चाहिँ एकमात्र तामाङ सांस्कृतिक भवन अर्थात् हाम्रो चाहिँ दरबार हामीले चाहिँ बनाउन सफल भएको छौँ। तपाईँहरूको बिचमा हामीले यो भोलि नै हामीले उद्घाटन गर्दैछौँ। हाम्रो छारदिङ अर्थात् हाम्रो नयाँ वर्षमा हामीले उद्घाटन गरेर आम तामाङहरूको बिचमा हामीले यो घोषणा गर्न पाउँदा, उद्घाटन गर्न पाउँदा नेपाल तामाङ राष्ट्रिय घेदोङ, सिङ्गो नेपाल तामाङ राष्ट्रिय घेदोङ खुसीका साथ आज हामी चाहिँ दीप प्रज्वलतिर गइरहेको छौँ। दीप प्रज्वल हुँदै गर्दै गर्दा चाहिँ तपाईँ सम्पूर्णलाई फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भने, नेपाल तामाङ राष्ट्रिय घेदोङको तर्फबाट र म विकास लोनको तर्फबाट हार्दिक हार्दिक नयाँ वर्षको हाम्रो सोनाम ल्होछारको मङ्गलमय शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। लस्सो फ्याफुल्ला, न्यानो अभिवादन।